असार अन्तिम साता रूपन्देही प्रहरीले अपरेसन चार्ली मार्फत नेपाली 1000 दरका 660 थान नक्कली नोट, ती नोट छाप्ने मेसिन र अनुसन्धानका क्रममा 13 जना मानिस पक्राउ गर्यो। जेठ महिनामा लागू औषध विरुद्ध अपरेसन डेल्टा सञ्चालन गरी लागू पदार्थ सेवन गरी गाडी चलाउन 17 जना चालकलाई नियन्त्रणमा लियो। यति मात्रै होइन, सुनको सिक्री लुटको आतंक मच्चाइरहेका समूहलाई प्रहरीले पक्राउ गर्न सफल भयो। यससँगै हत्या, हिंसा, अभौतिक मुद्राको कारोबार गर्ने चिनिया नागरिक समेतलाई प्रहरीले गएको आर्थिक वर्षमा नियन्त्रणमा लिएर सफल अनुसन्धान गरेको छ। बिचौलियाको कारोबार गर्ने पक्राउदेखि सीमा क्षेत्रमा हुने चोरी तस्करी नियन्त्रण र फरार अभियुक्त नियन्त्रणमा गर्न आर्थिक वर्ष 2082-2083 मा रूपन्देही प्रहरीले प्रभावकारी काम गरेको छ। यही क्रममा प्रहरीले अनलाइन सट्टेबाजीमा संलग्न 20 जनालाई पनि पक्राउ गरेको छ, जसले गर्दा सीमा अपराध र अन्य आपराधिक घटनामा कमी आउनु साथै नागरिकलाई भयरहित वातावरणमा आफ्नो दैनिकी सञ्चालन गर्न सहज भएको छ।
देशभरको चाहिँ प्रहरी प्रधान कार्यालयले गरेको तथ्याङ्क विश्लेषणमा पनि यो रूपन्देही जिल्ला पनि प्रथम भएर चाहिँ यसले आफ्नो कार्य सम्पादनको सूचकलाई चाहिँ उपलब्धिमूलक ढङ्गले चाहिँ प्राप्त गर्न सफल भएको छ भने साथसाथै चाहिँ आगामी दिनहरूमा अझै उत्साहका साथ अझै चाहिँ हामी चाहिँ मोटिभेटेड भएर कार्य गर्नतर्फ चाहिँ तत्पर रहेको कुरा म राजस्वको हकमा कुरा गर्नुपर्दा पनि झन्डै झन्डै दोब्बरले चाहिँ वृद्धि भएको अवस्था छ। गत आर्थिक वर्षमा चाहिँ 12 करोडको थियो भने यसपालि हामीले 22 करोड प्लसको हाराहारीमा चाहिँ सङ्कलन गर्न सफल भएका छौँ। नक्कली नोटको हकमा चाहिँ अपरेसन चार्ली सञ्चालन गरेर अहिलेसम्म 13 जना प्रतिवादीहरूलाई 6,60,000 नक्कली नोटसहित पक्राउ गरेर कानुनी दायरामा ल्याउन हामी सफल भएका छौँ र कतिपय महत्त्वपूर्ण अनुसन्धानहरू चाहिँ भएका छन्। साथसाथै यसै वर्ष लुम्बिनी प्रदेश प्रहरी कार्यालयको तत्परतामा हामीले ह्याकाथन प्रतियोगिता गर्न सफल भएका छौँ। लागु औषध दुर्व्यसनका कुराहरू, महिला बालबालिका सम्बन्धी हिंसाका कुराहरू र अन्य चाहिँ डोमेस्टिक भाइलेन्स लगायत अन्य आपराधिक घटनाहरूलाई चाहिँ निरुत्साहित गर्नका लागि जनचेतनामूलक कार्यक्रमको रूपमा चाहिँ यसले राम्रो मेसेज चाहिँ प्रवाह गर्न चाहिँ सफल भएको छ।
गत आर्थिक वर्षमा रूपन्देही प्रहरीले फैसला कार्यान्वयन अभियान सञ्चालन गर्दा 474 जना फरार प्रतिवादी नियन्त्रणमा आएका छन्। उनीहरूबाट 3.5 करोड रुपैयाँ जरिवाना र 316 वर्ष 6 महिना 15 दिन कैद सजाय असुलुपर भएको छ। यस्तै तस्करी नियन्त्रणका लागि सीमा क्षेत्रमा कडाई गरिँदा अवैध भन्सार छलीको सामान बरामदबाट 22.5 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस क्रममा 220 जना मानिस, तस्करीमा प्रयोग भएका 392वटा मोटरसाइकल, 25 पिकअप, 6 सानो पिकअप, 11वटा कार, 6 स्कुटर र 6 अटोरिक्सा नियन्त्रणमा आएका छन्।
एक वर्षको अवधिमा प्रहरीमा 1929 विभिन्न मुद्दा दर्ता भएकामा अधिकांश फच्यौट भएका छन्। यस्तै ठाडो उजुरीतर्फ दर्ता भएका 5654 उजुरी मिलापत्र गरी फच्यौट गरिएको छ। लागू औषधितर्फ 247 जना मानिसलाई पक्राउ गरी 140वटा मुद्दा दर्ता गरिएको छ। डाइजापामदेखि नाइट्राजेपाम, कोडिन र गाँजासम्म बरामद गरिएको छ। प्रहरीका अनुसार गाँजा मात्रै 60 किलो 498 ग्राम र ब्राउन सुगर 244 ग्राम 831 मिलिग्राम बरामद भएको छ।
रसीको रूपमा हामीले डाइजेपाम, हाइड्रोक्लोरिक क्लोराइड, डाइजेपामसँगै कोडिन र ब्रुफिन र साथसाथै गाँजा चाहिँ 60 किलो 498 ग्राम बरामद गर्न सफल भएका छौँ भने ब्राउन सुगरको हकमा विभिन्न अपरेसन सञ्चालन गरेर 244 ग्राम 831 मिलिग्राम ब्राउन सुगर हामीले चाहिँ रिकभर गरेको विद्यमान अवस्था रहेको छ। आत्महत्यातर्फको तथ्याङ्कलाई यहाँलाई मैले निवेदन गर्नुपर्दा जम्मा 228वटा केस जिल्ला प्रहरी कार्यालयमा रजिस्टर भएको अवस्था छ, जसमध्ये झुन्डी आत्महत्याको 198वटा रहेका छन् भने 2वटा चाहिँ विषादी सेवनको र अन्य चाहिँ 28वटा अन्य फुटकर चाहिँ रहेका छन्। यसलाई पनि लिङ्ग अनुसार चाहिँ विश्लेषण गर्दा पुरुषको सङ्ख्या 137 र महिलाको 91 रहेको छ। यसलाई हामीले अझै यहाँहरूको सहजताका लागि विश्लेषणका लागि उमेरलाई पनि क्याटेगराइजेसन चाहिँ गरिदिएका छौँ। प्रतिवादीहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउन सफल भएका छौँ भने फैसला कार्यान्वयनतर्फ 574 जनाले हामीले नियन्त्रण लिएका छौँ।
जसबापत 3,39,84,772 जरिवाना, 316 वर्ष 6 महिना 15 दिन चाहिँ कैद सजाय यसबापत चाहिँ हामीले वसुली गर्न सफल भएका छौँ।
प्रहरीका अनुसार रूपन्देहीमा पछिल्लो एक वर्षमा 228 जनाले आत्महत्या गरेका छन् भने 2157 सवारी दुर्घटनाबाट 98 जनाको मृत्यु हुँदा 3414 जना घाइते भएका छन्। ट्राफिक कारबाहीबाट 4 करोड 68 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। प्रहरीले यो बीचमा प्राकृतिक स्रोतको दोहनमा संलग्नदेखि अवैध रूपमा मासुजन्य पदार्थ चोरी तस्करी गर्ने र वन पैदावार चोरी गर्ने सम्मलाई नियन्त्रणमा लिएको छ। यस्तै अवैध हात हतियार नियन्त्रणमा पनि प्रहरीले गत वर्ष राम्रो सफलता पाएको छ। जेनजी आन्दोलनदेखि निर्वाचनसम्म शान्ति सुरक्षा कायम गर्न महत्वपूर्ण भूमिका खेलेको प्रहरीले वैध व्यापार गर्नेलाई प्रोत्साहन, प्रहरी नागरिक साझेदारी कार्यक्रम सञ्चालन र सार्वजनिक सुनवाई कार्यक्रम मार्फत प्रहरी सेवालाई थप प्रभावकारी बनाएको छ। यसले समाजमा शान्ति कायम गर्दै नागरिकलाई सहज र सरल दैनिकी सञ्चालनमा टेवा पुर्याइरहेको छ।